वर्ष 2082 नेपाल र नेपालीका लागि राजनैतिक उथलपुथलको वर्षका रूपमा रह्यो। यो एकै वर्षमा देशले 3 जना प्रधानमन्त्री पायो। कहाली लाग्दो सङ्कटबाट सुरु भएको यो वर्ष अन्तत आशाको वर्षमा परिणत भयो। वर्षको मध्यतिर अर्थात् भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपाली राजनीतिको मार्ग नै परिवर्तन गरिदियो। यसले राजनीतिलाई नयाँ सिराबाट अघि बढाउन निर्णायक र हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार ढल्यो र प्रतिनिधि सभा विघटन भई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार बन्यो। उक्त सरकारले फागुन 21 गतेको निर्वाचनको मिति घोषणा गर्यो। त्यही निर्वाचनले वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई झण्डै 2/3को बहुमत दियो र वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा मुलुकले शक्तिशाली नयाँ सरकार प्राप्त गर्यो। यस निर्वाचनमा पुराना र स्थापित राजनीतिक दलहरू निकै साँघुरिए। जेनजी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाए, जसमध्ये 45 जनालाई शहीद घोषणा गरियो। आन्दोलनकै क्रममा भदौ 24 गते देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित संघीय संसद भवन, सर्वोच्च अदालत र राष्ट्रपति भवन शीतल निवास जस्ता महत्त्वपूर्ण सम्पदा एवं संरचनाहरू जलेर क्षतिग्रस्त भए। सरकारी तथ्याङ्क अनुसार सरकारी र निजी क्षेत्रका गरी करिब 76 अर्ब रुपियाँ बराबरको भौतिक क्षति भयो। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसले आफ्नो विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्यो। गगन थापा काङ्ग्रेसको सभापति बने भने तत्कालीन सभापति शेरबहादुर देउबा समूह असन्तुष्ट छ। तत्कालीन संसदको प्रमुख दल काङ्ग्रेस अहिले आन्तरिक कलहको दलदलमा फसेको छ। स्थिति यतिसम्म नाजुक छ कि उसले हालसम्म आफ्नो संसदीय दलको नेता समेत छान्न सकेको छैन। नेकपा एमाले पनि यसै वर्ष आफ्नो महाधिवेशन सम्पन्न गर्यो। फेरि पनि केपी शर्मा ओली नै पार्टीको अध्यक्ष बने, तर फागुन 21 को निर्वाचनमा स्वयं अध्यक्ष ओली पराजित मात्र भएनन्, पार्टीले नै लज्जास्पद हार बेहोर्नु पर्यो। अहिले एमाले भित्र पुस्तान्तरणको मुद्दा तीव्र रूपमा उठेको छ भने विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान समेत अघि बढेको छ। यसै वर्ष तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा 25 वाम घटकहरू समाहित हुँदै एउटा सिङ्गो पार्टी बन्यो। उत्साहका साथ निर्वाचनमा होमिए पनि नेकपाले अपेक्षाकृत नतिजा ल्याउन सकेन। हाल नेकपा एकता महाधिवेशनको तयारीमा छ, तर जनयुद्धदेखि प्रचण्डलाई साथ दिँदै आएका प्रभावशाली नेताहरू जनार्दन शर्मा र सुदन किराँती लगायतले पार्टी छोडिसकेका छन्। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआउने भाष्यलाई यसपटक रासोपाले चिरिदिएको छ। रासोपा एक्लैले 182 सिट जित्दै एकल बहुमतको सरकार बनाउन सफल भयो। निर्वाचन अघिको सहमति र उद्घोष अनुसार बालेन शाहको नेतृत्वमा 16 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। निराशा नै निराशाको वर्षका रूपमा हेरिएको 2082ले अन्तत आशाका किरणहरू पनि जगाएको छ।
हामीले त्यति हेर्नै पर्दैन, यति फास्ट रूपमा यो मुभ गर्छ जस्तो मलाई लाग्छ यिनीहरूको एक्सनहरू। किनभने त एक्सन मात्रै देखाउने कुरा भयो नि त अहिले, होइन? बालेन शाह जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले त कामै गरेर देखाएको नि नगरपालिकामा, बोल्नुभन्दा त कामै गरेर देखाउने, काम गरेको भन्ने भएको छ, होइन? यो एक्सनमै तपाईँ देख्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि केही एक्सन त देखिराख्नु भएकै छ, सुरु त भए। त्यो दण्डहीनता लामो समय छ, कसैले जति गल्ती गरे पनि त्यसलाई सजाय नहुने, पावरवालाको सजाय नहुने, ठुला नेताहरू केही पनि नगर्ने, किनभने सबै नेताहरू सबै स्क्याम र स्क्यान्डलमा त इन्भल्भै हुनुहुन्छ नि त।
रासोपा सरकार गठनको सुरुवाती दिनदेखि नै आक्रामक रूपमा प्रस्तुत भयो। निर्वाचनका बेला जनतामाझ प्रस्तुत गरिएको बाचा पत्र अनुसारका कामलाई निरन्तरता दिन सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची तयार गरी काम सुरु गरेको छ। यो सरकारले आफ्नो कार्यभार नै हाई प्रोफाइल व्यक्तिहरूको पक्राउबाट गर्यो। सुशीला कार्की नेतृत्वको नागरिक सरकारले जेनजी आन्दोलनका घटनाहरूको छानबिन गर्न गठन गरेको उच्चस्तरीय जाँचबुझको प्रतिवेदन कार्यान्वयनलाई बालेन सरकारले प्राथमिकता दियो। आयोगको सिफारिसका आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि नियन्त्रणमा लियो। यो घटना राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय रूपमै चर्चाको विषय बन्यो। हाल उनीहरू अदालतको आदेश बमोजिम हाजिरी जमानीमा रिहा भएका छन्। यही बीचमा रासोपाबाट डीपी अर्याल सभामुख बने भने नेपालको राजनैतिक इतिहासमै 26 वर्षीय रुबी कुमारी ठाकुरलाई देशले कान्छी उपसभामुखका रूपमा पायो।
यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
वर्ष 2082मै सङ्घीय निजामती सेवा विधेयक पुनः चर्चा र विवादको केन्द्रमा रह्यो।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित हुने क्रममा विधेयकमा रहेको कुलिङ पिरियडको सवालमा निजामती प्रशासनका मुख्य सचिव लगायत उच्च तहका कर्मचारीको राजनैतिक लबिङ र सभापति र समितिको सभापतिको लापरवाही संसदीय इतिहासमा एक चर्चित र लज्जास्पद घटनाका रूपमा दर्ज भयो। यसै वर्ष प्रतिनिधि सभाको बैठकमा भिजिट भिसामा भएको अनियमितताको विषयले ठूलो रूप लियो। तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरियो। रासोपा र राप्रपाले त लामो समयसम्म सदन अवरोधदेखि बहिष्कारसम्म गरे। जलवायु परिवर्तनका मुद्दामा विश्व समुदायलाई एउटै मञ्चमा ल्याउन यसै वर्षको जेठ पहिलो साता काठमाडौँमा सगरमाथा संवाद भव्य रूपमा सम्पन्न भयो। यता लामो समयसम्म कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने जेलमुक्त भए, तर महान्यायाधिवक्ताको कार्यालयको पछिल्ला गतिविधिहरू विवादित बनेका छन्। रवि लामिछानेदेखि सहकारी प्रकरणमा मुछिएका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा संशोधन गर्ने निर्णय र तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी आफै तथा उनकी छोरी जोडिएको होप फर्टिलिटीको डिम्ब तस्करी प्रकरणमा मुद्दा नचलाउने निर्णय विवादको घेरामा परेको छ। साथै कर छली र राजस्व चुहावटका बारेमा महान्यायाधिवक्ता भण्डारीले गरेका अन्य निर्णयहरू पनि उत्तिकै विवादास्पद बने। वर्ष 2082ले नेपाललाई गहिरो पीडा र भौतिक क्षतिको घाउ दिएको छ, तर यही वर्षले राजनैतिक उत्तरदायित्व, पुस्तान्तरण र वैकल्पिक शक्तिप्रतिको जनविश्वासलाई पुनर्जीवित पनि गराएको छ। आन्दोलनको राप र रापिलो जनमतबाट उदाएको बालेन शाह नेतृत्वको रासोपा सरकार अब आफ्नो कार्य सम्पादन र नतिजाबाट प्रमाणित हुनुपर्ने कठिन मोडमा उभिएको छ। इतिहासले 2082लाई मूल्याङ्कन गर्दा यो केवल सत्ता फेरिएको वर्षका रूपमा मात्र होइन, बरु सचेत नागरिकले राजनैतिक संस्कारमाथि कठोर प्रश्न उठाएको र राज्यसँग जवाबदेहिता मागेको प्रस्थान बिन्दुका रूपमा समेत सम्झिनेछन्।